फाइनल्ली अब चाहिँ हामी पुग्यौँ मन्दिरमा। यो मन्दिर चाहिँ कुनै साधारण मन्दिर चाहिँ होइन रहेछ। यहाँनिर चाहिँ धेरै रहस्यमय कुराहरू रहेछ, शक्ति भक्ति देवी देवताप्रतिको। सो तपाईँहरू हेर्दै जानुहोस्, म तपाईँहरूलाई पनि देखाउँछु ल यहाँनिर चाहिँ के रहस्य रहेछ भनेर। So let's see.
आउँछ।
उताबाट झर्छ अघिको माथि।
हो
त्यहाँ माथि नै बन ढुङ्गातिर पाइप।
ल, यहाँ त जाडोमा त अन्त है भुइँमा हेरिरहेछ अब।
त्यो हिल लगाइरहेको छ साइको अन्त।
ल हौ ल, यत्रो बारिरहेको छु त हौ, अन्त यो चाहिँ बारिरहेको छु, कुना कुना हिँड्दैछु हौ, लड्दिनँ म,
कुना कुना हिँड्ने, कुना कुना हिँड्ने, भिडियो मात्रै होइन, कुना कुना हिँड्ने।
खेक्ला के भएर
हुँदैन ल, त्यति अग्लो हिल पनि लगाएको छुइनँ मैले।
त्यो
थाक्यो, ठुलो भयो मात्रै मिस भयो है। अब भाइसँग आउनुपर्छ, अब अर्को पालि आउनुपर्छ त्योसँग फेरि।
त्यही त ठुलो भएमा आउनु पायो त नि।
भन्नु हुँदैन।
ए त्यसो भन्नु हुँदैन है,
जब भगवान्ले बोलाउँछ तब आउँछ भन्नु हुन्छ।
फेरि बोलाउनुहुन्छ होला हामीलाई होइन, तब आउनुपर्छ।
जब दर्शनको लागि भगवान्ले नै बोलाउँछ तब आइपुग्छ हामी।
त्यो पनि राइट हो, जब बोलाउँछ तब आउँछु हामी। ए
हेभी फोटो खिच्दै फर्किनुपर्छ ल।
सिँढी खतरा रहेछ हौ, थाक्यो, पुग्दैन त हौ। ए मेरो दाइ माथि पुगिसकेछ हौ, नाच्दै नाच्दै
खानारी कोही जिम आँखा हेर,
हेरेर हिँड्दैछु अब, देखिरहेको छु इसुमा हेरेर हिँड्दैछु यहाँ।
देखिरहेको
खानारी पो खाली जिम
थाक्यो, सास फुल्यो।
यो गुफा चाहिँ के होला है, के होला यो गुफाभित्र पनि दर्शन गर्छ क्या
खोइ कहाँ छ गुफा? त्यहाँ चाहिँ को जान सक्छ यो गुफाभित्र चाहिँ?
है।
सेभ गरेको हो
बाटो रहेछ अब मान्छे जान्छ।
सानो
हिउँ परेछ, हिउँ।
कस्तो चिसो हेर्नुहोस् त।
चिसो चिसो छ मौसम भयो दामी।
यसमा स्क्रिनसट हिर्काउनु ल,
ल
मजाको निस्किँदैछ फोटो खिच्यो भने बादलहरू।
एकछिन ल, उयो डाँडामा निस्केर नि भयो।
अघि तलबाट हेर्दा कस्तो छेउमा लाग्दै थियो कि निकै टाढो रहेछ। अब भित्र पस्दाखेरि चाहिँ यहाँबाट जानुपर्दो रहेछ, फेरि फर्किँदाखेरि चाहिँ उतापट्टिको डाँडाबाट ओह्रालो झर्नुपर्छ। बाटो कस्तो अप्ठ्यारो छ। बिहान हामी घरबाट निस्किँदा त्यति साह्रो धुम्मै परेको चिसो दिन थियो, पुरै फगी, धन्न यतिको घाम चाहिँ लाग्यो आज।
मर्दो रहेछ हौ छ्या।
अब चाहिँ हामी पुग्यो।
हामी चाहिँ यहाँ आएर जुत्ता खोल्ने जग्गा खोज्दै थिएँ, तर यहाँ चाहिँ जुत्ता खोल्ने जग्गा छैन रहेछ, किनभने यहाँबाट पसेर फर्केर आउँदा यहाँबाट आउनु हुँदैन अरे, उताबाट जानुपर्छ अरे। त्यसले गर्दा यहाँ चाहिँ जुत्ता नखोलिकन फेरि माथि चाहिँ खोल्ने जग्गा छ अरे। अब चाहिँ जुत्तासँगै पूजा गर्दै जाँदैछु यहाँबाट चाहिँ।
आमाहरू पूजा गर्न थाल्नुभयो, अब म पनि जान्छु।
यो लाउले भयो
ओ हेर नि त्यहाँ, हो मेरो भाइले त पैसा निकै हाल्दैछ त हौ यहाँ।
पहिला भगवान् खुसी हुनु अनि त्यसपछि हामी खुसी हुन्छौँ। बिउले भयो
अन्त त
होइन,
जुत्तासँगै पूजा गर्दा कस्तो अप्ठ्यारो हुँदो रहेछ। अब जुत्ता बोकेर हिँड्नु पनि भएको छैन, त्यसले गर्दा त्यत्तिकै गर्दैछु।
आमा हिँड्नुहोस्।
आउन छिटो। अघि चाहिँ के बसेको होला हामीले गर्दा चाहिँ नभएको होला।
आमाले चाहिँ अघिदेखि भिडियो नगरेर पूजा गर, राम्ररी भुइँमा हेरेर हिँड भन्दै भन्नुहुँदै थियो कि, अन्त अहिले पनि कराउनु हुँदैछ। अघिदेखि चाहिँ के हेरिरहेको भन्दै आफूले चाहिँ भुइँमा हेरेर हिँड भनेर कराएको कराएको गर्नुहुन्छ, किनभने बाटो अलिक अप्ठ्यारो रहेछ, त्यही भएर गाली खाँदै भए पनि म चाहिँ भिडियो गर्दैछु।
सम्हाल्नु भनेको
सिँढी त खतरा रहेछ त्यहाँ।
हल्लिँदो रहेछ
हिँड हिँड, म सक्छु हिँड्नु।
ए यस्तो छ सबै, यो नै यस्तो छ भाइ।
हिँड। अबुई
अन्त भनेको टुप्पो टुप्पो त्यो कुन चाहिँ ख्याट्याङ्गै हल्लिन्छ नि, फोन झारेपछि चाहिँ
क्या डर लाग्दो रहेछ नि त बाटो त फेरि।
अहिले त अघि त हाम्रो बाउ आमा अरे
कुन चाहिँ हल्लिन्छ सुनिस्
हेत्तेरिका बिस्तारै हिँड लड्छ यहाँ। अब त पुग्यो त हामी यहाँ।
हो र।
आमा कम त बेसी उयो छैन रहेछ यहाँ।
ठिकै भन्नुभएको, बाटो त खतरै छ, राम्ररी हेरेर हिँड्नुपर्ने खालको छ।
आमा थाकेर हत्तु भएर बस्नुभयो।
तार हामी ऊ पर ग्रिलमा गएर चाहिँ यता फर्केको फेरि
कस्तो दामी यहाँ।
मुठी ढुकढुक हुँदो रहेछ उकालोमा। हिँडेर आएको भन्दा झन् के हुन्थ्यो र, केवल तारमा आउँदा भयो यो कति।
सिधा चाहिँ फोटो।
ए हत्तु भएछ आमा त।
अझै केही बनाउनुहुन्छ होला, इँटाहरू पुरा थुपारिरहनु भएको रहेछ यहाँ। मजाको बुद्धको स्ट्याचु रहेछ यहाँ चाहिँ, चारैपट्टिबाट देख्दो रहेछ। यो मन्दिर यस्तो डरलाग्दो डाँडामा छ, तर पनि त्यो यत्रो ठुलो भुइँचालो आउँदा पनि अलिकति पनि केही पनि भएको छैन यहाँ चाहिँ। योभन्दा तलतिरको जो घरहरू थियो त्यो चाहिँ सबै भत्किएको थियो रहेछ भुइँचालोले, त्यो ठुलो भुइँचालो आउँदाखेरि। अनि यहाँनिर चाहिँ अलिकति पनि केही पनि भएको छैन रहेछ, यत्रो डाँडामा छ र पनि। यति साह्रो शक्ति रहेछ यहाँनिर, यति प्योर जग्गा। यहाँनिर चाहिँ सन्तहरू पनि आउनुहुँदो रहेछ तपस्या गर्नुको लागि। उहाँहरू बिना वस्त्र के भन्छ त्यसलाई, बिना लुगाको, भन्नु जानेन, बुझ्नुभयो होला तपाईँहरूले, तपस्या गर्नु बस्नु हुँदो रहेछ यस्तो जाडो जग्गामा। यहाँनिर हिउँ पर्दो रहेछ, हिउँ पर्दा यति जाडो हुँदो रहेछ, त्यहाँनिर यति बस्नु हुँदो रहेछ। अहिले यस्तो घाम लागिरहेको छ, कस्तो हावा आएर चिसो भइरहेछ, अझै हिउँ पर्दाखेरि कस्तो हुन्छ होला सोच्नुहोस् त। मलाई त पुरा मन पर्यो यो जग्गा, कस्तो दामी। यहाँबाट भित्र जाँदाखेरि चाहिँ ऊ पर एउटा गेट छ, त्यो गेटको भित्र चाहिँ एउटा गुफा छ, त्यसको भित्र चाहिँ एउटा कुवा छ, त्यहाँनिर पानी आउँदो रहेछ।
ल
पानी चाहिँ एउटा लेभलमा बस्दो रहेछ, त्यो पानी चाहिँ घट्दैन पनि रहेछ, कहिले बढेर ओभरफ्लो पनि हुँदैन रहेछ। इभन त्यो पानी चाहिँ गङ्गाजलको रूपमा जतिजना पनि दर्शनको लागि जानुहुन्छ उहाँहरूलाई सबैलाई उघाएर दिनुहुँदो रहेछ, तर पनि त्यो पानी कहिले घट्दैन पनि रहेछ, बढ्दैन पनि रहेछ। यहाँभित्र चाहिँ मैले अलिकति भिडियो गरेको थियो, मलाई याद थिएन यो भित्र चाहिँ भिडियो गर्नु पाउँदैन रहेछ, उहाँले भन्नुभयो गर्नु हुँदैन भनेर, अनि यहाँ चाहिँ मैले भिडियो गरेन, नत्र चाहिँ म तपाईँहरूलाई पनि देखाउँथेँ यो भित्र कस्तो रहेछ भनेर। मलाई पनि सुन्दाखेरि चाहिँ विश्वास लागेको थिएन, यस्तो पनि हुन्छ र भन्ने टाइपको भएको थियो। अहिले चाहिँ मेरो खुद आँखाले देख्दा चाहिँ विश्वास भयो। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउनुहोस्, राम्रो जग्गा छ, दर्शन गरेर जानुहोस्।
अब चाहिँ हामीले पूजा गरिसकेँ। भित्र चाहिँ भिडियो गर्नु पाउँदैन रहेछ, अन्त बाहिर निस्केर गरेको।
यति भगवान् र उति भगवान्।
अब भाइले फुटाउँदैछ नरिवल, एकै खेपमा फुटाउनुपर्छ अरे भाइ।
टाढैबाट भने तपाईँ ए न त छिटो आउँछ फेरि मान्छेहरूलाई। अब भाइको पालो ल।
भाइको पालो, भाइले फुटाउँछ होला, एकै खेपमा फुटाऊ है भाइ।
तपाईँ चाहिँ यता हटिनु न।
अँ फुटायो फुटायो भाइले पनि। अँ लाउनुपर्छ अरे, लाउनुपर्छ अरे।
सानो होसियार।
आफ्नो चाहिँ चढाइराख्नु नि त, ल्याउनु भएको छ होला आफूले त्यहाँ पूजाको सामान हो, त्यही चाहिँ हाल्नुहोस् न। कस्तो दामी नि तर शान्ति जग्गा, मजा आयो। यहाँ एकदम बिजी हुनुहुन्छ, म चाहिँ एकछिन भिडियो गरेको नि यहाँ।
के छ अब?
भयो अरे भयो।
यहाँनिर चराको चुनरीहरू सुन्दीहरू चाहिँ हामीले प्रसादको रूपमा लाँदा हुन्छ अरे। अनि हामीले ल्याएको चाहिँ चराइराख्नुपर्छ अरे। पण्डितजीले त्यसो भन्नुभयो, तपाईँहरूलाई इफ चाहिएको छ भने यहाँबाट निकालेर लाँदा हुन्छ भन्नुभयो।
उता छो आज लाबै
निकाल्नै साह्रो, निकाल्नै सकिनँ मैले, बल्ल बल्ल एउटा चाहिँ निकालेँ, अन्त चाहिँ यो चाहिँ लिएर आएँ हामीले।
उनीहरू मलाई छ अर्कोमा।
सुन्छ रिक भले ना रिक पुइले।
अब चाहिँ हामीले पूजासुजा गरिसके, फर्किनु आँटेको।
खोइ त बोल्दैन
अब जानुलाई जुत्ता लाउँदैछु नि त हौ, बोल्नु भ्याउँदैन अलिक।
अन्त बोल्नु नसकेको। अन्त डल्लै फकी लागेर छोपिदियो सिनै।
मुनि राखेर हरायो भने चाहिन्छ
यहाँ त छैन है आमाकोमा छैन। ए पाएँ पाएँ, नत्र त म कसरी जानु फेरि मान्छेको छेउमा, घिनाउँछ त मलाई देख्दा।
आदमले होइ।
फर्काउँ न हौ।
म त एकैचोटि तल पुग्ला।
ल बन्द गर्छु, डरलाग्दो रहेछ बाटो कि। अब यहाँ चाहिँ तल पुगेर मात्रै गर्छु।
छैन, सासु बुहारीको टिकटक बनाएको त छैन।
हुन्छ, आएँ आएँ हिँड्नु। के डरलाग्दो डाँडा रहेछ नि, माथिदेखि झरेको पो त यहाँ ओह्रालो यस्तो डर।
रेलिङमा पक्रिँदै पक्रिँदै आउनुपर्ने रहेछ हौ।
अझै ऊ तल पुग्नु छ।